सकरक बम बम। अब यो नयनराज पाण्डेको अस्ति भर्खर आएको किताब हो। यो किताबको मलाई जुनसुकै ठाउँबाट सोध्नुहोस्, म लेखिदिन्छु, खर्र लेखिदिन्छु। म विजय शाहीलाई टप दिन्छु होइन, म विजय शाहीभन्दा खतरा मान्छे हो होइन। किनकि विजय शाहीलाई अब तपाईँहरूले पत्ता पनि भएन होइन, त्यस्तो दामी ट्यालेन्ट अब होइन। यस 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 अमेरिका अमेरिका भन्दाखेरिसम्म तपाईँहरूले त्यति धेरै दुःख दिनुभयो होइन। धुरु धुरु नरु विजय शाही अर्को जुनी यसरी कटम्ला। आज चाहिँ म विजय शाही पक्रिए, विजय शाही स्क्याम हेर्दैछु होइन। विजय शाहीको स्क्याम। 3 करोड नेपालीलाई म शिक्षित बनाउँछु, तपाईँहरूलाई थाहा छ म तपाईँहरूलाई शिक्षित बनाउँछु भन्थ्यो विजय शाहीले। तर विजय शाहीलाई ब्रोलाई नै यस्तो आपद आइलागेछ। के आपद आइलागेछ तपाईँले हेरिसक्नु भएको छैन होइन? छैन भने त झन् राम्रो भयो है, सँगै हेरिदिउँ, गफ गर्दै सुरु गर्ने गरिदिउँ। Turn on caption for
सबैभन्दा पहिला जब Vijay Shahi, Nelson र दुईजना अरू मान्छे Office जस्तो एउटा ठाउँमा भित्र छिर्छन्, छिर्ने बित्तिकै त्यहाँ एउटा पोस्टर हुन्छ र राम्ररी हेर्ने हो भने जुन कोठामा इन्टरभ्यू हुन्छ त्यो कोठाको ठिक अगाडि एउटा रुम हुन्छ।
nine. Oh, Desai Institute of Memory.
हामीले भिडियोभरि ढोका खुल्ला भएको बेलामा देख्न सक्छौँ र त्यहाँ साइडमा एउटा बाथरुम हुन्छ र बाथरुम बाहिर एउटा सिङ्क हुन्छ र त्यो ठाउँ चाहिँ यो स्क्याममा धेरै इम्पोर्टेन्ट छ, किनकि पछि भिडियोमा यो ठाउँ मजाले युज भएको देखिन्छ। अब त्यहाँ रुममा जहाँ इन्टरभ्यू हुन्छ त्यहाँ दुईवटा डेस्क हुन्छन्, तिनवटा चेयर हुन्छन् र त्यहाँ अरू केही पनि हुँदैन।
Okay.
अफिसको एउटा कोठा त्यति खाली हुनुमा मलाई एकदमै अड चाहिँ लाग्छ। अब इन्टरभ्यू सुरु हुन्छ।
Okay, ठिक छ।
सुरुमै विजयले बुकको कुरा गरिहाल्छन्।
Wait, अनि अब बुक कुरा गरौँ।
Well, first of all, let's just talk first. So,
विजय चाहिँ इङ्ग्लिस राम्ररी बुझ्दा चाहिँ रहेनछन्, त्यसैले त्यहाँ एकजना अङ्कल चाहिँ साइडमा बसेर ट्रान्सलेटरको काम गरिरहेका थिए। बोल्ने बित्तिकै उनले डिभाइन पावर भनेर भनिहाल्छन्,
when did you start to memorize? Or when did you realize you had good memory?
Excuse me. I want to explain about this. Everything is based on divine power.
जुन कुरा अहिलेसम्म विजय शाही वा अरू कोही कसैले यो कुरा गरेको पनि थिएन।
Divine power.
रिपोर्टर्स क्लबमा फेक भएको कुरा पछि उनले यो नयाँ कहानी सुरु गरेको जस्तो चाहिँ मलाई लाग्छ।
Divine power.
काली माताले गर्दा उनले यो डिभाइन पावर पाएको कुरा गर्छन्।
Okay, ठिक छ।
अब नेल्सनले क्यामेरा जुम आउट गर्छन् र ढोकाको एरिया मजाले देखिन्छ। अब यो स्क्यामको बिहाइन्ड the सिन्सको हिरोको एन्ट्री हुन्छ। उनी कफी लिएर आउँछिन्। उनलाई त्यहाँ बसेको अङ्कलले विजय शाहीको स्टुडेन्ट भनेर भन्छन्। अब नेल्सनले टेस्ट गरौँ भनेर भन्छन्। उनले आफैले ल्याएको बुक निकाल्छन्। फेरि त्यो दिदी पानी लिएर आउँछिन् र चेयर ल्याएर भित्र बस्न भन्छन् दुवैजनाले। अब सुरु हुन्छ the Vijay Shahi scam. त्यो दिदी भित्र चेयर ल्याएर आएर बस्छिन्। अब उनलाई कन्सटेन्टली मोबाइल चलाएको मात्र देखिन्छ। उनी खुबै टेन्स देखिन्छन्। उनी यता र उति गर्छिन्। अब हेर्ने हो भने उनी बाहिर जाँदा त्यो बाथरुम बाहिरको सिङ्कलाई धेरै ध्यान दिइरहेको छिन्। उनी निस्केर त्यतै जान्छन्। त अब उनी बाथरुमतिरै गएको भन्ने कुरा चाहिँ भिडियो हेरेर मजाले प्रष्टै हुन्छ। अब विजयले आफूलाई चेक गर भनेर भन्छन्, तर त्यति बेला उनले ढोकालाई ब्लक गर्छन् र ती दिदी सिङ्क भएको ठाउँमा त्यो कालो मोबाइललाई अडियो रेकर्डिङ अन गरेर निस्किन्छन्। फेरि उनी भित्र आएर बस्छिन्। नेल्सन 269 नम्बरको पेज पढ भनेर भन्छन्। फेरि विजय बाहिर निस्कन्छन् र सँगसँगै ती दिदी पनि बाहिर निस्किन्छन्। त्यति बेला विजयले उनलाई तपाईँ त्यहीँ बस्नुहोस् न भनेर भन्छन्। फर्केर आउँदा फेरि आउनु भनेर भन्छन्।
तपाईँ त्यही बस्नु।
उनले एउटा केही भगवानको फोटो हो कि सानो मूर्ति जस्तो लिएर आउँछन्। कालीमाता भनेर फेरि त्यसलाई राख्न लगाउँछन्। फेरि उनी बाहिर जान्छन्। अब हेर्नुहोस् है, त्यो दिदी फर्केर आउँदा उनको सबै ध्यान कता हुन्छ हो। उनले सिङ्कतिर हेरेर मोबाइल फेरि चेक गर्छिन्। अब नेल्सन फेरि 269 पेज मेमोराइज गर्न दिन्छन्। अब उनी चर्को चर्को आवाजमा कराउँदै पढ्न थाल्छन्। त्यति बेला त्यहाँ रेकर्ड भइरहेको हुन्छ।
With a bottle in his hands, When he fell step according to Ironmonger account of.
कति डराएको यो मान्छे यार, किन डराएको यस्तो रे? तँसँग कला छ भने यस्तो डराउनु पर्छ यार, किन डराएको?
बुक पढिसकेपछि अब त्यो दिदी निस्किन्छन्। अब उनले पढुन्जेल त्यो दिदी त्यहीँ बसिरहन्छन्, तर पढ्ने काम भ्याएपछि उनी त्यहाँबाट फेरि निस्कन्छन् र त्यही सिङ्क भएको ठाउँमा जान्छन्। अब त्यो दिदीको अन the स्क्रिन काम भ्याइसकेको छ।
कपाल कस्तो राम्रो रहेछ त दिदीको। गाइस गाल नगर है।
अब उनले त्यहाँ रेकर्डिङमा राखेको मोबाइल अफ गर्छिन् र त्यति नै बेला जब विजयले ढोका बन्द गर्छन्, त्यो दिदीलाई त्यो रेकर्डिङमा भएको अडियो सुन्दै कपीमा लेख्ने जुन उनीहरूको प्लानिङ हुन्छ त्यसको लागि उनले सिग्नल दिन्छन्। फेरि हेरौँ है त।
ओके मुन्टो हल्लाएर यार,
Okay, that's fine. Let's start with this page. So now,
कस्तो दामी खिच्छ यार, मुन्टो हल्लाइदिएछ यार पुरै होइन। ल अब केटी सुरु गर भनेर यार 3 करोड नेपालीलाई म शिक्षित बनाउँछु भन्दै विजय शाही बिचरा आफै गाह्रोमा रहेछन्। यसरी बरु यो अनेक हत्कण्डा गर्नुभन्दा त उनले बिचरा बरु मलाई थाहा छैन, मैले सुरुमा जे गरेँ गरेँ, अलिअलि म मेमोराइज गर्न सक्थेँ होला, अलिअलि त मेमोराइज गर्न सक्थेँ होला नि होइन, नगर्ने नै भए त त्यति धेरै हुँदैन थियो होला, तर त्यस्तो धेरै गर्न सक्ने मान्छे होइनन्। यिनले आफ्नो लेभलभन्दा धेरै माथिको चाहिँ चिज खोजे, इन्स्टिच्युट खोलाएर छन् होइन। अझ क्या करे है विजय भाइ, कुछ भी नहीं होता है यस्तो पार्ने।
अब त्यो दिदीको लेख्ने काम सुरु भयो।
त्यति आउँदैनन् अब।
नेल्सनले रेकर्ड त गरेको छैन नि भनेर त्यहाँ टेबलमा फोन राखेको फोन चेक गर्छन्, तर त्यो मोबाइल अफ नै हुन्छ। फेरि विजय शाहीले चेक गर भनेर आफ्नो ड्रामा देखाउँछन्। अब विजयले 30 मिनट मेमोराइज गर्न भनेर टाइम माग्छन्। यो टाइम किन माग्छन् भने त्यति बेलासम्म त्यो दिदीले रेकर्डिङ सुन्दै कपीमा लेख्नलाई र उनलाई त्यो पेज दिनको लागि मात्र टाइम मागेका हुन्छन्। अब उनी मेमोराइज गर्छु भनेर पहिलेको जसरी नै बडबडाउन थाल्छन्। उनले कपी र पेन माग्छन्। अब यहाँ एउटा मेन डिटेल हेर्नुहोस् है, यसले छर्लङ्गै पारिदिन्छ कि विजय शाहीलाई त्यो दिदीले अर्को कोठाबाट लेखेर त्यो पेपर दिएको कुरा। विजय शाहीलाई नेल्सनले एउटा कपीको बिचबाट पेपर च्यातेर दिन्छन्। पेपर च्यात्दा चाहिँ त्यो पेपर बाङ्गो टिङ्गो गरेर च्यातिन्छ। अब उनी फेरि कराउन थाल्छन्।
ओके
विजय शाही अब लेख्न बस्छन्। लेख्न बस्दा उनी क्यामेराको पोजिसन हेर्छन् र क्यामेरामा नदेखिने गरेर ढल्काउँछन्।
यो यस्तो है।
त्यहीँ बसेका नेल्सनले पनि त्यो देख्दैनन्। अब उनले त्यहाँ लेखे जस्तो गर्छन्। 5-6 लाइन पनि लेखेका हुँदैनन् विजय। अब फेरि ड्रामा सुरु गर्छन्। अब सबैलाई डिस्ट्र्याक्ट गर्न थाल्छन्। 22 मिनट उनले लेखे जस्तो गर्छन् र उनले अब त्यहाँ बसेर दुईजनालाई इसारा दिन्छन् क्यामेरा हटाउने भनेर। हेर्नुहोस् है,
म कहीँ पनि जान्न, कोठामा पनि जान्न म होइन, यहीँ गर्छु, पछाडि जानु सक्छु पछाडि।
अहिले
होइन, उता चाहिँ बस्नु, यहाँ मेरो साइडमा नबस्नु न, अक्वर्ड
उतापट्टि
what's he say?
Come. Right.
एकजनाले त क्यामेरा नै पछाडि घुमाइदिन्छन्। अब उनले आफ्नो स्क्यामको मेन पार्ट सुरु गर्छन्। कपीको पेज एक्सचेन्ज हुन्छ, त्यसको लागि
गाइज एकछिन, म पनि एउटा अब यो किताब पुरा नयाँ किताब निकालिदिन्छु। यो किताब गएर म अब अलि मिलेन, अझ मिलेन। कपी डट पेन प्लिज। कोही छैन, कसले ल्याउनु, नत्र त म पनि विजय शाही हुन्थेँ। हेरिदिनु
ठुलो ड्रामा गर्न खोज्छन्। अब विजय शाहीले यति भनिसकेपछि नेल्सनलाई उनीहरूले पछाडि पठाउँछन् र क्यामेरा बन्द गर्न पनि भन्छन्।
क्यामेरा
तर नेल्सनले क्यामेरा बन्द गर्दैनन्, तर क्यामेराले आफूलाई खिचिरहेका हुन्छन् र खिच्न पनि खोज्छन्, तर उनलाई खिच्न र हेर्न पनि दिँदैनन्। अब विजय शाहीले सकेसम्म ठुलो आवाजमा हल्ला गर्न थाल्छन्।
अलिकति अगाडि हेरौँ है त किस्सा के थियो है।
र क्यामेरा बन्द गर्न पनि भन्छन्, तर नेल्सनले क्यामेरा बन्द गर्दैनन्, तर क्यामेराले आफूलाई खिचिरहेका हुन्छन् र खिच्न पनि खोज्छन्, तर उनलाई खिच्न र हेर्न पनि दिँदैनन्।
कडा।
अब विजय शाहीले सकेसम्म ठुलो आवाजमा हल्ला गर्न थाल्छन्। नेल्सन चाहिँ बेला बेलामा
यो हाम्रो नेल्सनको आँखामा हेरौँ न होइन, देखाउँछु तँलाई भने जस्तो छ क्या त्यो, हुन्छ नि अपमानित भएको जस्तो महसुस गरिरहेको छ क्या मान्छेको आँखामा, यस्तो ध्यान दिएर हेरौँ त।
उनलाई हेर्न खोज्छन्। यति बेलासम्म 30 मिनट भइसकेको हुन्छ। नेल्सनलाई हेर्नसम्म दिँदैनन्। पछाडि बस्ने कालो कोट लगाएको मान्छेले चाहिँ विजय शाहीतिरै फर्केर बस्छन्। उनले नेल्सनलाई हेर्न नदिने र हेरे भने विजय शाहीलाई सङ्केत दिने गर्छन् र अर्को अङ्कल चाहिँ विजय शाहीलाई छेक्छन्। नेल्सन बेला बेलामा हेर्न खोज्छन्, तर अङ्कल भने तर्सिन्छन् र उनलाई हेर्न पनि दिँदैनन्। नेल्सनलाई युट्युबमा अडियो नहाल्न भनेर उनीहरूले भनेको प्रष्ट सुनिन्छ,
पछि यो साउन्ड नहालौँ है भन्नु त त्यहाँ साउन्ड नहालौँ।
Please, not.
Oh, the mic, yeah, the microphone is off. The microphone is off. Yeah.
तर नेल्सनले अडियो भने रेकर्ड गरिरहेका हुन्छन्।
कडा
फुल इन्टरभ्यू, अनकट इन्टरभ्यू नहालेको भए हामीले आज यो थाहा पाउने नै थिएनौँ।
कडा मान्छे।
विजय शाही ढोकामै टाँसिएर बडबड गर्न थाल्छन् र यही समयमा त्यो दिदीले सबै लेखेर भ्याउँछिन् र नेल्सनले थाहा नपाउने गरी साट्छन्। नेल्सनलाई 18 मिनट हेर्नै दिँदैनन् र विजय शाहीलाई 18 मिनट क्यामेराको फ्रेममा कैद नै गरिँदैन। अब उनले पढेर सुनाउँछन्।
With a bottle in which hand when it filled, the mountain chief underneath him, the wild rock.
अब मैले त्यो विजय शाहीले पेपर साटेको भन्ने कुरालाई यहाँ प्रष्ट बनाउँछु। सुरुमै जब नेल्सनले पेपर च्यातेका थिए, त्यो पेपर साइडमा हल्का बढी च्यातिएको थियो र एउटा इरेगुलर हिसाबले च्यातिएको थियो।
तलभन्दा
तर जब उनले पेपर बुझाए तब त्यो पेपरको साइड एकदमै सिधा थियो। त्यो कुनै स्केल राखेर च्यातिएको जस्तो थियो, जुन नेल्सनले हातले च्यातेको जस्तो चाहिँ थिएन। यो भाग्य न्यौपानेको भिडियोमा पनि पहिल्यै भइसकेको थियो। यो भिडियोमा अर्को डिटेल चाहिँ यो पेज जुन विजय शाहीले नेल्सनलाई दिन्छन् त्यहाँ ह्यान्डराइटिङ एकदमै स्ट्रेट लाइनमा गरिएको हुन्छ, जुन कि जब कि डेस्कमा बसेर लेखेको जस्तो ह्यान्डराइटिङ चाहिँ उनले त्यो पेपरमा बुझाएका हुन्छन्। तर विजय शाही त भुइँमा बसेर यतिको अनकम्फर्टेबल तरिकाले लेखेका थिए, त्यो ह्यान्डराइटिङ त्यति स्ट्रेट र मिलेको हुनै सक्दैन। भिडियो एकपटक हेर्दा यो कुरा हेर्न साह्रै गाह्रो हुन्छ,
त्यो चाहिँ के छ है, यो चाहिँ अक्षर चेक गराउन लानु पऱ्यो क्या, अनि त्यसपछि चाहिँ हो कि होइन भने थाहा हुन्छ नि त। अब ब्रोलाई पनि बिचरा दुख्यो होला होइन, खालि टोकसु गरेर हुन्छ, गाली नगरौँ है, के गर्नु, आफूले त्यत्तिको स्क्याम पनि गर्न सकेका छैन। भिडियो हेरिदिउँ ए ल न हौ, रेकर्डहरू ठिक छ।
तर मैले स्लोली हेर्दा यो कुरा चाहिँ पत्ता लगाएँ कि विजय शाहीले यो लेभलको स्क्याम चाहिँ कति सजिलै गरेका छन्। यसरी विजय शाहीले नेल्सनलाई ठग्न सफल भए। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र यदि तपाईँलाई यो भिडियो मन पर्यो भने सब्सक्राइब गर्नु नबिर्सिनुहोला र अरूलाई पनि सेयर गरेर अरूसम्म पुर्याइदिनु होला। धन्यवाद।
Video credit Nelson. Video चाहिँ हेरियो विजय शाहीको चाहिँ स्क्याम। एक्सक्युज मी, मलाई बुक दिउँ, कपी दिउँ, तर म लेख्न सक्दिनँ। विजय शाहीले जे होस् अरू त त्यस्तै हो, ठग बुद्धि चाहिँ मिठो लगाएर रहेछ है, ठग बुद्धि चाहिँ मिठो लगाएर चाहिँ मन पर्यो मलाई, ठग बुद्धि विजय शाहीको ठग बुद्धि मन पर्यो, अरू त त्यस्तै हो, विजय शाहीको ठग बुद्धि चाहिँ मन पर्यो। अब त्यो त्यस्तो चाहिँ गर्नु नहुन्थ्यो पासाले, जे भए पनि हामी देशको सोझो साझो जनतालाई ढाँटेको जस्तो गरेर विदेशीलाई पनि ढाँटेर यो देशको चाहिँ बदनाम गर्न मिल्दैन थियो विजय शाही टिमले। फेरि मलाई नेवार साथीहरूले मार्लान् साला बोली बिगार्छस् भनेर आउँदैन यार, उसले कला देखाए हामीले पनि यस्तो देखाउनु हुँदैन है। विजय शाहीको स्क्याम चाहिँ हेरियो होइन, यस्तो यो नौटङ्की गर्नुभन्दा नगरेको राति त्यही भएर म पनि अब नौटङ्की गर्दिनँ, बुझ्नुभयो नि। हात उठाएँ मैले, आया। ल के हेरेको, ल म गएँ, अर्को भिडियोमा भेटौँला। तबसम्मलाई स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।